फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
नमस्ते, एक्स्ट्रा नेपाल हेर्नुहुने सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज हामी निकै बेग्लै तरिकाको प्रस्तुति लिएर आएका छौँ। आज हामी कस्तो कस्तो सपना देखियो भने हामीलाई त्यो मृत्युको सङ्केत गरेको छ भन्ने कुरा बुझ्न सकिन्छ भन्ने कुराको मैले थोरै जानकारी लिएर आएको छु। यदि सपनामा मैले भने बमोजिमको कुनै त्यस्तो मध्ये केही देखियो भने चाहिँ त्यस कस्तो कस्तो तरिकाले कहिले कसरी मृत्युको हामी नजिक आउँदैछौँ, मृत्यु कसरी आउँदैछ अथवा हाम्रो आयु कति बाँकी छ भन्ने कुराको केही अनुमान लगाउन सकिन्छ। यदि कुनै व्यक्ति राति सपना देख्दाखेरि उसले सपनामा आफ्नो खुट्टा भाँचिएको देख्यो भने उसको जीवन मात्र 7 महिना बाँकी रहेको भन्ने कुरा जनाउँदछ। यदि कोही व्यक्तिले आफू निदाइरहेको बेलामा आफ्नो देब्रे अथवा दाहिने खुट्टा भाँचिएको, रगत बगेको यस्तै कुनै किसिमको घटना देख्यो भने उसको आयु मात्र 7 महिना बाँकी रहेको छ भन्ने कुरा चाहिँ उसले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी कुनै कालो मान्छे हातमा डन्डी लिएर उभिएको सपना देख्ने व्यक्ति 3 महिनाभित्र मरेर जान्छ। यदि सपनामा कसैले कालो वस्त्र धारण गरेर डन्डी लिएर बसेको कोही व्यक्ति हामीले सपनामा देखियो भने हामीले बुझ्नु पर्यो कि त्यो सपना देख्ने व्यक्तिको आयु मात्र 3 महिना बाँकी रहेको छ। जसले सपनामा भूत, प्रेत, पिशाच, गन्धर्व आदिको नगर अथवा सुनको रुख देख्दछ भने ऊ 9 महिनाभित्र मरेर जान्छ। उसको आयु मात्र 9 महिना रहन्छ। त्यस्तै जसले सपनामा आकाश, शुक्र, ध्रुव तारा र सूर्यलाई देख्दछ उसको आयु 1 वर्ष मात्र बाँकी रहन्छ। सपनामा यी निम्न कुनै देखिएमा उसको आयु मात्र 1 वर्ष बाँकी छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जसले सपनामा जटाधारी मलिन भेष भएको पुरुषलाई देख्दछ उसको अपमान हुन्छ। जसले सपनामा घोडा, हात्ती, घर आदि जबरजस्ती कसैले लुटेको देख्छ उसले राज्य पक्षबाट दण्ड भोग्नुपर्ने हुन सक्छ। यो निकै नराम्रो सपना भयो। त्यस्तै जसले आधा रातमा इन्द्रधनुष र दिनमा तारा देख्दछ उसको मृत्यु निकै नजिक आएको बुझ्नु पर्दछ। सपनामा इन्द्रधनुष अथवा दिनमा तारा देख्ने व्यक्ति मृत्युको निकै नजिक छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। त्यस्तै सपनामा मुख रातो र जिब्रो सेतो केही देखियो त्यस्तो वस्तु भने उसको आयु मात्र 1 महिनाको छ। मुख रातो र जिब्रो सेतो भएको कुनै मानव अथवा केही देखियो भने उसको आयु मात्र 7 महिना 1 महिना रहेको बुझ्नुपर्दछ। त्यस्तै जो सपनामा आगो र पानीमा खसेर उठ्न सक्दैन उसको चाँडै मृत्यु हुन्छ। त्यो अप्ठ्यारो अवस्थामा जुन हामीले सपनामा देखिन्छ त्यो सपनाको अर्थ के हुँदो रहेछ भन्दाखेरि हामी अब निकै छिटो हामी मृत्युको मुखमा छौँ, अब उठ्न सक्दैनको मतलब अब बाँच्न सक्दैन भन्ने कुराको अर्थ बुझ्नुपर्ने हुन्छ। यदि नाभि अथवा नाइटोमा खाल्टो परेको र मास्तिर एकोहोरो हेरेको सपना देख्ने व्यक्तिको जीवन समाप्त भइरहेको हुन्छ। नाइटोमा चाहिँ प्वाल परेको, खाल्टो परेको र माथि आकाशतिर फर्केर एकोहोरो हेरिरहेको देख्ने सपना देख्ने व्यक्तिको जीवन निकै अन्तिम क्षणमा रहेको बुझ्नुपर्दछ। त्यस्तै मोटो व्यक्तिले आफू पातलो भएको र पातलो मान्छे आफू मोटो भएको सपना देख्यो भने उनीहरूको आयु मात्र 8 महिनाको रहेको हामीले बुझ्नुपर्दछ। मोटो मान्छे पातलो भएको र पातलो मान्छे मोटो भएको देखियो भने चाहिँ आयु मात्र 8 महिना छ, त्योभन्दा धेरै छैन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यी सबै भनेको मृत्युको सूचक सपना हो। यी मध्ये कुनै यस्तै किसिमका कुनै सपना देखियो भने चाहिँ हामीले सङ्केत बुझ्नुपर्छ कि अब मृत्यु यस्तो यस्तो तरिकाले यति यति महिनामा यसरी हुँदैछ भन्ने कुरा। कुनै कुनै एक्सेप्सनल केसमा नमिल्न सक्ला, नत्र ज्योतिषशास्त्र अनुसार यी सम्पूर्ण कुराहरू मृत्युका सूचक हुन्। यो भाग 1 हो। म केही दिनमा फेरि अरू मृत्यु सूचक सपनाका सङ्केतहरू लिएर आउनेछु। एक्स्ट्रा नेपाल हेर्नुहुने सुन्नुहुने सम्पूर्णले लाइक, सेयर र सब्सक्राइब गरी च्यानलको नयाँ नयाँ भिडियोहरूको लागि प्रतीक्षा गर्नुहोला। हस्, धन्यवाद।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।